मान्य श्री भरत बहादुर खड्का, समय 3 मिनेट। यसपछि मान्य श्री रामनारायण बिदारी।
सम्माननीय सभामुख महोदय, आज हामी कर्मचारी समायोजन विधेयक 2074 माथिको छलफलको क्रममा यो विधेयक धेरै महत्त्वपूर्ण छ। मलाई के लाग्छ, मेरो एउटा सुझाव छ। अहिले सङ्क्रमणकालीन परिस्थितिमा कर्मचारीको व्यवस्थापन गरेर सरकारवाला मन्त्रालयहरू बसेर यो समायोजन विधेयकलाई अलि परिपक्व ढङ्गले अगाडि बढाइदिएको भए यो झन् राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव छ। सङ्घीय निजामती ऐनको मस्यौदा बन्ने क्रममा छ। निजामती कर्मचारी प्रशासन भनेको एउटालाई मार्गदर्शन र जवाबदेही र पारदर्शी ढङ्गले हामीले बनाउन सक्नुपर्छ। यसको दीर्घकालीन महत्त्वको विषय हो, किनभने स्थायी सरकार नै हो कर्मचारी। र अहिले हामी नयाँ संरचनामा गएका छौँ र विगतको अनुभवलाई देखेर जनताहरू वाक्क छन् र जनताहरूले सेवा सुविधाहरू सहज तरिकाले प्राप्त गर्न खोजेको अवस्था छ र परिवर्तनको अनुभूतिलाई पनि सहज ढङ्गले ग्रहण गर्ने खालको हुनुपर्छ भन्ने आज सबै जनताको भावना छ। त्यसैले कर्मचारीहरूको व्यवस्थापन गर्दाखेरिमा मलाई के लाग्छ भन्दाखेरि यहाँ विगतमा पनि केही साथीहरूले कुरा उठाउनुभयो कि हामीले त्यसको एउटा मापदण्डहरू देशका दुर्गम र सुगम जुनसुकै ठाउँमा पनि बसेर सेवा गर्ने भावनाको साथ हामीले एउटा त्यो खालको मापदण्ड बनायौँ भने मात्र हामी समयमा दुर्गमका मान्छेहरूलाई पनि सेवा दिन सक्छौँ। तर आज त्यो कुराबाट दुर्गमका मान्छेहरू वञ्चित छन्। त्यसैले अब हामीले बनाइने कुनै पनि ऐन नियम र कानुनबाट कर्मचारीहरूको पनि मनोबल उच्च मनोबलका साथ हामीले कर्मचारीहरूको व्यवस्थापन गर्नुपर्छ र देशको जुनसुकै ठाउँमा गएर पनि उसले सेवा दिने कुराहरूमा उच्च मनोबलका साथ जाने वातावरण पनि हामीले बनाउनुपर्छ भन्ने मलाई लाग्छ। यो समायोजनको नाममा अहिले बढुवाहरू रोक्नु हुँदैन, किनभने यो प्रक्रिया हो, यो प्रक्रियालाई अवरुद्ध ल्याउनु हुँदैन। त्यसैले कर्मचारीहरूको मनोबल पनि घट्न सक्छ। अर्को कुरा, यो 35 दिनभित्र उसले खटाएको ठाउँमा हाजिर हुन सकेन भने उसलाई कुनै किसिमको चाहिने उ नगरेर बर्खास्त गर्ने खालको कुरा छ। एउटा अपराधीलाई पनि सफाइ दिने मौकाबाट वञ्चित गरिनु हुँदैन भनेर संवैधानिक व्यवस्था छ भने यी कुराहरूमा पनि पुनर्विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। र जहाँसम्म मलाई के लाग्छ भन्दाखेरि ऐन कानुन नियमहरू बनाउँदाखेरि तत्कालीन अवस्थामा होइन, दीर्घकालीन रूपमा मुलुकलाई कसरी लैजानुपर्छ, यसबाट जनतालाई बढी से बढी सेवा कसरी दिन सकिन्छ र राज्यलाई चुस्त र दुरुस्त रूपमा अगाडि बढाउन सकिन्छ भन्ने मनसायका साथ यसलाई चाहिने व्यवस्थापन गर्न पर्छ भन्ने मेरो सुझाव छ। धन्यवाद।